मम्मी, दसैँ आइसक्यो, अनि खल्पीको अचार नहालिकन दसैँ दसैँ जस्तो कहिले भयो र हाम्रो?
राम राम, खल्पीको अचार होइन हौ, काँक्राको खल्पी भनेर भन न, अनि पो हुन्छ त। खल्पीको अचार हाल्यो भने त त्यो खल्पीको हालत के होला त बरिलै।
ए ल ल ल, काक्राको खल्पी।
ल ल, यो चाहिँ म फुल रेसिपी राख्दैछु कि तपाईँहरू राम्रोसँग हेर्नु होला है। अब केटाकेटीले पनि मलाई कस्तो मस्तसँग हेल्प गर्दैछन्, तपाईँहरूले देखिहाल्नुभयो। त्यो काँक्रा चाहिँ एउटा चाहिँ मैले 2-4 दिन अगाडिदेखि नै किनेर ल्याएको थिएँ, अनि घाममा ओइल्याउनको लागि राखेको थिएँ कि काँक्रामा पानीको मात्रा धेरै हुन्छ नि त, अनि पानी पनि घटोस् भनेर फेरि पछि मलाई थोर हुन्छ जस्तो लागेर अर्को काँक्रा पनि किनेर ल्याएँ कि। अनि बिहान हेर्दा मौसम एकदमै राम्रो राम्रो नै होला जस्तो छ कि, त्यही भएर आज काँक्रा काट्ने निधो गरेँ। अब यो काठमाडौँको भनौँ कि सबैतिरको अहिले वेदरै ठिक छैन कि, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, कहिले कहिले त घाम लाग्दा लाग्दै पानी पनि परेको अवस्था छ कि। अनि यो दिनको चाहिँ मौसम राम्रोसँग हेरेर नै मैले काँक्रा काटेँ है। अनि काटेपछि पनि अब प्रिडिक्सन त गर्न सकिँदैन, मौसमविदले पनि गर्न सक्दैन। यसरी काँक्रालाई चाहिँ चाना चाना पारेर काट्ने कि, बिचको गुदी चाहिँ मजाले हटाउनुपर्छ। अनि हटायो भने चाहिँ काँक्रामा ढुसी सुसी आउँदैन कि। कतिजनाले पानी आयो ढुसी आयो भन्नुहुन्छ होइन, काँक्रामा चाहिँ पानीको मात्रा धेरै हुन्छ नि त, त्यही भएर मजाले सुकाउने, भित्रको गुदी फाल्ने गरेन भने ढुसी चाहिँ आइहाल्छ होइन। यसलाई चाहिँ अब 3 दिन जति चाहिँ हामीले घाममा राखेर अमिलो भएपछि फ्रिजमा राख्यो भने हाम्रो काँक्राको खल्पी चाहिँ कहिले पनि बिग्रिँदैन होइन। अनि मजाले एक घाममै मजाले सुकिसकेको छ कि हाम्रो काँक्रा चाहिँ सुक्छ होला जस्तो लागिरहेछ। अनि यो चाहिँ भित्रको गुदीको अचार है मम्मी, यसमा चाहिँ अमिलो हाल्नु पर्दैन, यसरी छोप सोप सबै हालेर बनाउने कि। हाम्रो मम्मीले चाहिँ यसलाई चाहिँ सिकर्नी अचार भन्छ भन्नुहुन्थ्यो, पछि दही हालेर पनि खानुभयो, मलाई चाहिँ सन्चो थिएन, मैले चाहिँ खाइनँ होइन। अनि यो भित्रको गुदीलाई पनि मैले मल बनाउनुको लागि राखिदिएँ। त्यसपछि बेलुकासम्म त खङ्ग्रङ्गै भएछ क्या, मजाले सुकेछ पर्फेक्ट है। यो काँक्रालाई चाहिँ एकै दिनमा सुकाएर चाहिँ एकै दिनमा राख्नुभयो भने एकदमै राम्रो होइन। काँक्रामा पानी बढी भएकोले चाहिँ अब राख्ने काम गर्नुभयो, एक रात राख्ने काम गर्नुभयो, भोलिपल्ट सुकाउँछु भन्नुभयो भने चाहिँ ए भुसुना घुमेर गुम्सेर चाहिँ अचार बिग्रिन्छ। त्यसैले यो काँक्रालाई चाहिँ एकै घाम सुकाएर हालेको एकदमै राम्रो हुन्छ है, मेरो अनुभवमा मैले सेयर गरेको। अनि त्यसपछि तोरी पनि यसको खल्पीको चाहिँ मेन अचार हो। तोरीलाई मजाले कालो हुने गरी नभुट्ने होइन, हट्टा हल्का पटपट हुने गरी त्यसरी मैले चाहिँ निकालिदिएको। मैले भिडियो चाहिँ एकदमै नर्मलै स्पिडमा प्रायः राखेको छु, किनभने सबै कुरा देखिने गरी राखियोस् भनेर। खल्पीको अचारलाई धेरै मेहनत पनि पर्दैन, धेरै मसला तामझाम पनि गर्नु पर्दैन। तपाईँहरूले चाहिँ एकै दिनमा हाल्नुभयो भने पनि दोस्रो तेस्रो दिनदेखि नै खान सुरु गर्दा एकदमै राम्रो के हुन्छ होइन। अब दसैँको बेलामा मासुहरू खाएर एकदम वाक्क अमन भएको बेलामा चाहिँ एकदमै एक टुक्रा खल्पीको अचारले पनि एकदमै राम्रो काम गर्छ है। अनि दसैँ पनि भव्य आउँछ होला। ह्याप्पी दसैँ।